आफ्ना माग पूरा गराउन जनता हुन् या जनप्रतिनिधिहरू, सरकार सामु अनेक उपाय अपनाउनु पर्ने बाध्यता छ। आज धरानवासीलाई खानेपानीको माग गर्दै रित्तो गाग्री लिएर धरान उपमहानगरपालिकाका मेयर सिंहदरबार छिर्न खोजे। मेयरको यो सांकेतिक व्यङ्ग्यात्मक शैलीले धेरैको ध्यान खिचेको छ। सामाजिक सञ्जालमा हर्क साम्पाङ रेभोल्युसनबाट चिनिएका मेयर हर्कको यो रित्तो गाग्रीको सांकेतिक क्रान्तिले भने सामाजिक सञ्जाल तातिएको छ। एक वर्ष अघि प्रतिनिधि सभामा सांसद अमरेश कुमार सिंह निर्वस्त्र भएको घटना होस् या अन्य जनप्रतिनिधिले गरेका यस्ता व्यङ्ग्यात्मक शैली हुन्, ती सामाजिक सञ्जालमा भाइरल बन्छन्, मिडियाका हेडलाइन बन्छन्, तर केही समयपछि आफै सेलाएर जान्छन्। अहिले भाइरलको माध्यम बनेका यस्ता व्यङ्ग्यात्मक शैली वास्तवमा हिजो आज मात्र सुरु भएको चाहिँ होइन। कुनै समयमा यस्तै एउटा व्यङ्ग्यात्मक शैली नै अपनाएर जहानिया राणा शासनको अन्त्य भएको घटना पनि हामीहरूले बिर्सन हुँदैन, जुन अहिलेका व्यङ्ग्यात्मक शैलीका अघि एकादेशका कथा बनेका छन्। एक साधारण जनताका रूपमा कृष्ण प्रसाद कोइरालाले सिराहाको माडरबाट तत्कालीन प्रधानमन्त्री श्री तीन चन्द्र शमशेरलाई त्यहाँका बस्तीका दुखी गरिबहरूले भोगेको विपन्नता र गरिबीको कहाली लाग्दो अवस्था देखाइदिन 1974 साउनमा उनीहरूका झुत्रा कपडा डाक गरेर पठाइदिएका थिए। उक्त घटना राणा शासकका लागि अप्रत्याशित मात्र थिएन, क्रान्तिको बिगुल फुक्दै जहानिया राणालाई आक्रोश जगाउने कदम पनि थियो। आफ्नो रजगज रहेका बेला, देश आफ्नै कब्जामा रहेका बेला एउटा साधारण प्रजाबाट प्राप्त उक्त चुनौती चन्द्र शमशेरका लागि काफी थियो एक्सन लिन, त्यो पनि कडा एक्सन। कृष्ण प्रसाद चन्द्र शमशेरका हितैषी पनि थिए, तर अधिकारका सवालमा, न्यायका सवालमा कृष्ण प्रसाद कसैसँग सम्झौता गर्न नरुचाउने स्वभावका थिए। चन्द्र शमशेरसँग निकट र हार्दिक सम्बन्ध नै रहे पनि कृष्ण प्रसादले गरेको उक्त कार्य चन्द्र शमशेरका लागि चिडिने प्रमुख कारक बन्यो। तर कृष्ण प्रसादबाट अप्रत्याशित पाएको झुत्रो कपडाले चन्द्र शमशेर स्वाभाविक रूपमै चिडिए। यसपछि कृष्ण प्रसाद भारत निर्वासनमा गए। त्यही बेलादेखि नै नेपालमा लोकतन्त्र र राणा विरोधी क्रान्ति अघोषित रूपमा सुरु भएको इतिहासविदहरूले बताउँदै आएका छन्। हर्क साम्पाङको आजको घटनाले कृष्णप्रसादको त्यो घटनालाई ताजा बनाएको छ। आज अधिकार सम्पन्न धरान उपमहानगरपालिकाका मेयर हर्क रित्तो गाग्री बोकेर देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारबाट दबाव क्रान्ति सुरु गर्ने योजनामा थिए, तर उनको रित्तो गाग्रीले सिंहदरबारको गेटभित्र पस्न पाएन। गेटमै गाग्री खोसिएपछि हर्कले खानेपानी र अर्थ मन्त्रालयमा पुगेर मन्त्रीहरूसँग धराने जनताको काकाकुलको अवस्थाको जानकारी दिँदै पानीको माग गरे अनि मन्त्रीहरूले पनि यसै आर्थिक वर्षभित्र धरानको खानेपानीको समस्या समाधान हुने आश्वस्त पार्दै हर्कलाई फर्काएका छन्। हर्कले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेट्ने बताएका थिए, तर बिना समन्वय रित्तो गाग्री बोकेर सिंहदरबार पुगेका हर्कले प्रधानमन्त्रीलाई धराने जनताको काकाकुलको अवस्था आज भने सुनाउन पाएनन्। यसअघि गएको वैशाख 25 को प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै स्वतन्त्र सांसद अमरेश कुमार सिंह आफ्नो आसनबाट उठेर बोल्न खोजे। सँगसँगै नेमकिपाका सांसद प्रेम सुवालले पनि बोल्न खोजे, तर सभामुख देवराज घिमिरेले दुवैजनालाई बोल्ने समय दिएनन्। त्यसपछि आक्रोशित बन्दै स्वतन्त्र सांसद सिंहले धमाधम आफ्नो कम्मरमाथिको कपडा फुकाल्न थाले। उनले सर्टदेखि भित्री वस्त्रसम्म फुकाले। सांसद सिंहले धमाधम लुगा फुकाल्न थालेपछि सभामुख नै अलमलमा देखिए। त्यही क्रममा संसदका कर्मचारीहरूको सहयोग लिएर उनले नियमावलीको नियम सुनाए। माननीय सदस्य, तपाई अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक व्यवहारहरू नदेखाउनुस्, त्यस्तो अभिव्यक्ति नगर्नुस्। माननीय सदस्य अमरेश कुमार सिंह, जुन व्यवहारहरू देखाइरहनु भएको छ त्यसले गर्दा म हाम्रो नियम 30 को आधारमा तपाईलाई चेतावनी दिन चाहन्छु। तपाई आफ्नो ठिक ढंगबाट बस्नुहोस्। सभामुख देवराज घिमिरेले पटक पटक उनलाई चेतावनी दिइरहे। चेतावनी दिएपछि सांसद सिंह संयमित बन्न खोजेका थिए, तर त्यति बेलासम्म हंगामा भइसकेको थियो। सभामुखको लगातारको चेतावनीपछि सांसद सिंहले आफूले फुकालेको लुगा लगाएपछि भने सदन सहज ढंगले अगाडि बढ्यो। नेपालमा मात्र होइन, विदेशमा समेत यस्ता व्यङ्ग्यात्मक प्रस्तुति प्रशस्तै हुने गरेका छन्। यसमध्येकै पछिल्लो समयको चर्चित व्यङ्ग्यात्मक संसदभित्रको प्रस्तुति हो न्युजिल्यान्डको संसदको हाका नृत्य, जसले न्युजिल्यान्डका आदिवासीलाई एकत्रित बनाएको थियो भने यसले विश्वकै ध्यान खिचेको थियो। सबैभन्दा कान्छी 22 वर्षीय सांसद हाना राबिटी करियारीकी मेपी क्लार्कले संसदको नियमावली च्यात्दै माओरी हाका नृत्य गरेर एक विधेयकको विरोध गरिन्। यो विधेयक 1840 को ऐतिहासिक वेटाङ्गी सन्धिसँग सम्बन्धित थियो, जसले माओरी समुदाय र ब्रिटिश प्रशासन बीचको सम्बन्धलाई निर्देशित गर्दछ। सांसद हाना राबिटीले विधेयकको प्रतिलिपि च्यात्दै हाका नृत्य गरेको संसदको भिडियो संसारभर भाइरल भएको थियो। उनको यही व्यङ्ग्यात्मक विरोधपछि 35,000 माओरीले संसद घेरे भने न्युजिल्यान्ड सरकारलाई झुक्न बाध्य बनाए। अब हर्कको रित्तो गाग्रीको व्यङ्ग्यात्मक विरोधले धराने जनताको पानीको समस्या कति सम्बोधन गर्छ त्यसका लागि भने मन्त्रीले आश्वासन अनुसार यस आर्थिक वर्षसम्म भने प्रतीक्षा नै गर्नुपर्नेछ।